चाहिँ क भनेर चाहिँ गुरुङ भाषामा कको अर्थ चाहिँ नेपालीमा उल्था गर्दाखेरि चाहिँ आइस हुन्छ, हिउँको ढिक्का हुन्छ र फु भनेको भत्किनु र चे भनेको समथर ठाउँ। हिउँ भत्किएर चाहिँ बनेको यो समथर भाग चाहिँ अहिले चाहिँ यो तालको रूपमा परिणत भएको छ। अहिले चाहिँ यसलाई क्हफुचे ताल भनेर चाहिँ हामीले चाहिँ यसरी नामकरण गरेका छौँ।
पहिले सबै ताल पानी तल पनि देखिन्थ्यो क्या, पछि त अब हिउँ पनि सबै पग्लिगयो है। पछि ताल पनि सानो सानो थियो। पहिलेदेखि तलसम्म अघि उहाँ थियो नि त्यो कालो भयो सबै ग्लेसियर हो, तिनीहरू पुरै ढाकेर तलसम्म हुन्थ्यो क्या। पानी निस्ने अलिक तलमा देखिन्थ्यो त्यो बेलामा। लम्बाइ त अलिक बढायो भन्छ, गहिरो अलिक कम भयो भन्ने कुरो सुनेको थियो। गहिरो पहिले नापिँदा 35 मिटर भनेको थियो, पछि पछि अलिक कम हुने भनेको थियो कि 30 33 35 कति त्यति भयो। पछि पछि बढ्दै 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 गएपछि अब हिउँ पनि सबै अब सिद्धि सिद्धि लाग्यो अब हिउँ पनि। पछि पछि त हिउँ पनि परेन, पछि पनि पर्दा पनि अलिक कम हुनु नै सक्छ। हेर्ने त हिउँ त यही हो कि हेर्ने त अब हिउँै छैन पछि त माथि त सबै कालै देखिन्छ, पर्नाले केही राम्रो पनि हुँदैन।